खुट्टाले बोन्छ।
ल, मल बोकेर सक्यो। यस्तो मल बोकेर सक्यो, मल बोकेर सक्यो। अब मल छितर्ने अनि आलु रोप्ने है त। दैव हो, मलाई त कस्तो पिर परो, बाक्लै भएको छ क्या यस्तो नि। यति भयो बेसार, बेसार यहाँबाट यो कालो देखिनेबाट यतातिर अब धेरै हुन्छ, एक डोगो धेरै आउँछ। बेसार रोपेँ यहाँ, यतातिर फेरि आलु रोप्ने हो, मल छरेको छ। ल, मेरो आलु रोप्ने पालो आयो है। म आज राम राम राम, म उच्चुकी उठाउन होला है भोलि। भोलि म उच्चुकी उठाउन होला। यस्तो काम गरेछु कि राम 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 राम, म आफै सराएर धुन्न सकेँ फेरि। मल बोक्ने, आलु रोप्ने, उ त्यो बेसार रोप्ने, अदुवा रोप्ने गरेर, तर देखाउनु त देखाएन है। म भ्याउँदै भ्याएन क्या, बिउ हाल्नु पर्यो अनि रात पर्छ भनेर भ्याएन, मैले भिडियो बनाउनै भ्याएन, रोपेर सकेँ। अब मैले अर्कोचोटि खन्ने बेलामा देखाउँछु है, आलु कस्तो हुन्छ, बेसार कस्तो हुन्छ भनेर है। कस्तो हुन्छ भन्नाले राम्रो नराम्रो के हुन्छ भनेर अब पछि देखाउँछु ल, अहिले देखाउन पाएन है त। गाउँको लोकल मासु, लोकल को के अरे मकैको दाना, मकैको दाना खाएको, दाना खाएको हो के। बागलुङ बजारमा जस्तो त्यो होटेलको घिन लाग्ने फोहोर खाएको होइन।
कोदालो कता भरि धुमधाम।
यो चाहिँ गाउँको अदुवा लसुन, प्याज छैन भाइ गाउँमा। आज प्याज सकिन्छ, हिजोसम्म त खाएको। प्याज सकिन्छ, प्याज हालिन है। अनि हाम्रो गाउँमा छ भने हालौँ बेसार, नुन, कस्तो च्याप्पै समात्छ नि चम्चाले। घुँडा दुख्छ टमाटरले। बरा।
पिरो हो कि धेरै?
कुबेको खोर्सानी।
आजै सुनेमै हामीलाई घुँडा दुख्छ भन्ने त।
खोर्सानीले।
अँ।
खोर्सानीले घुँडा दुख्छ। अनि यो मिट मसला है त।
होइन होला, धनियाँ मसला होला यो त।
धनियाँ मिट मसला हो।
अनि किन मिट मसला हाल्ने त, अर्को होइन हाल्ने?
मिट मसला। हो। ल। ल, त्यसलाई ढाकेँ है। अब यता यो साग, त्यसमा हाल्ने फेरि साग यहाँ छ। यस्तो मिठो गाउँको है, अर्ग्यानिक। आहा, कति राम्रो छ।
मान्छे त म देखाएकै छैन, कसले देखायो देखायो।
आहा, कति राम्रो छ। ल, आज त म दिनभरि मल खन्ने, आलु रोपिनँ, तर मैले बिउ हाल्ने, हिँडेको हिँडे, हिँडेको हिँडे, धेरै काम गरेछु है थाकेर। मैले आज अहिले कति वर्षमा काम गरेँ होला, 40-45 वर्षपछि मैले मल खने होला। मलाई गाह्रो भएको छ है। मल के अरे आलु रोपेको देखाउनै पाएन क्या तपाईँहरूलाई, फेरि अर्को फेर खन्दा देखाउँछु है। ल।
ल हाम्रो बङ्गुरको मासु रेडी भयो, साग पनि हालेको हो है। साग आउनुहोस् आउनुहोस् आउनुहोस्, तातो तातो चिसोमा तातो तातो मासु खाऊँ, तातो तातो चोचेको मासु खाऊँ, आउनु होला है त। ल रेडी रेडी।
अहिले भुस्का
बङ्गुरको मासु र रायोको साग भात खाँदैछु, गाउँको अर्ग्यानिक, तर चामल त होइन है अर्ग्यानिक, म सत्य सत्य बोल्छु फेरि। माइत आएर भात खान लाग्छौँ। ए भात होइन है, खिचडी हो, खिचडी मासु तरुल। ए राम राम।
अस्ति नै घाँस काट्ने बेला देखेको गरी बन्चरो त्यहाँ त हिजो अबेला गरी ल्याएको थिएँ। काल भाले।
ए
मैले यहाँ दाँत खोल्नु।
सिस्नो सिस्नो आम्मामामामामा कति छ। ल हेर ल हेर, यहाँ सिस्नो पहिला यहाँ घारी थियो, फान्ड्याएको रहेछ, यस्तो राम्रो भएको छ। तोरी पाक्न लागिसकेछ, तोरी पाक्न लाग्यो, कस्तो राम्रो थियो। त्यसलाई त सुत्नै पा ठुलो हुन लागेको छ। ल जाऊ, को धुलो फालेको? ए हलहले हलहले हल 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 परेको छ। यो हलहले खायो भने टाउको दुखेको पेट दुखेको जम्मै सन्चो हुन्छ। यो अर्ग्यानिक औषधि हो यो। म अब टिपेर लग्छु है। हलहले हलहले आमामामा यत्रो हलहले हटी सिस्नो एक ठाउँ खानु त। ए सिस्नो पनि टिप्यौँ। ल सिस्नो ल के चाहियो? चल जाँगर खा बाङ्गर भन्ने यही हो। ल हेर
कति आयो र
खलत्त अल्छी गरे भए गरे गरे हुन्थ्यो। यस्तो राम्रो सिस्नो टिपियो, अनि फेरि यस्तो राम्रो हलहले हल परेको यस्तो टिपियो। जाँगरै त हो नि होइन र साथी हो? ल भन्नु है। बडा कुखुराहरू आत्तिर हेर, त्यो खोरमा थुनेको थुने छ त रहेछ, कस्तो राम्रो। अब त डाङ्ग्रेले फेरि चारो खान आन्पा भन्दै हेरेछ। के त होइन, भर्सन भित्र कुचिरो हो बडा। अब के अरू नै सकन नै। How how कालो कालो।
भनेपछि
ल यस्तो राम्रो खेतीपाती हुने ठाउँ।
हो क्या हामीलाई भनेको नि।
है। यहाँ बेसार हेर त, बेसार यस्तो लरबर छ। यो बेसारको रुख हो, पोहोर रोपेको अहिले यस्तो भएको छ। मेरो नै अहिले रोपे आगोमा यस्तै हुन्छ।
भन, आशीर्वाद देऊ के।
लु आशीर्वाद पनि छ।
कति रे? 90 वर्ष। कति रे? कति वर्ष रे?
एक 93 न 95 पुग्नुभयो, यस्तो भइसक्यो यार।
95 वर्ष।
यो खुट्टा सुन्निन लागेछ कि यार।
होइन, खुट्टा त पोहोर नि सुन्ने थियो।
सुनिरहेको छ माइली।
यो सुन्ने छैन, यो सुन्ने यार।
95 वर्ष पुगेको मामा अझ यसरी बस्नुहुन्छ, आफै हिँड्नुहुन्छ।
यस्तो हिँड्ने क्या, टुकुल टुकुल हिँड्ने, यो खुट्टा अलि ठिक हुन्छ। यो टेकेर, यो टेकेर।
60 वर्ष पुगेको मामा फेरि यहाँ यस्तो हुनुहुन्छ। मामा तपाईँ 60 वर्ष पुग्नुभयो नि?
हजुर। पुग्यो साथीकै 68 59तिर लाग्नु लाग्यो अब।
हुन्छ
भट्टा खाने बेला पिरित्ती भट्टा खाने बेला भएर अब।
ल।
त्यतिको नानी त्यतिको।
रिस खायो अब यो हामीलाई पिट्छ अब यसले। ए सानो नानी यस्तो माया लाग्छ, आमा चाहिँ त्यस्तो रिस उठ्ने छ। कति राम्रो नानी।